हेलो एभ्रिवान, नमस्ते सबैलाई। केही दिन अगाडि हामीले यो जिसिआइएलको मैले भिडियो राखेको थिएँ अगाडि। मेरो क्लायन्टको ट्रेड मैले जो कि यो थियो भनेको थियो नि हैन। अब उहाँलाई हामीले यहाँबाट एक्जिट गर्न लगाएको थियौँ है। अब उहाँको त्यो जोस एक राइट डिसिजन नै भयो एक्जिट गरेको, नत्र उहाँलाई राम्रै लस हुन्थ्यो। लगभग अब कतिको लस हुन्थ्यो भन्दाखेरि 12-13% लस हुन्थ्यो हैन। राम्रै ठाउँबाट एक्जिट गर्न लगाइयो। त्यसपछि अब उहाँले यहाँ इन्टर गर्नुभएको थियो। त्यसपछि मार्केट झराझरै गरेर यहाँबाट 12% डाउनमा पुगिसकेको थियो है अहिलेको प्राइसमा। त्यही भएर उहाँ हामीले एक्जिट गर्न लगाएको थियौँ। अब ठिकै नै भयो है। अब यो उहाँलाई यसरी एक्जिट गर्न लगाएर अब के छ भन्दाखेरि हैन, अब युजुअली म आज के कुरा गर्न जाँदैछु भन्दाखेरि अब यो मार्केटमा, नेपालको मार्केटमा अब धेरै नै डिसिजन मेकिङको कुराहरू आउँछ के हैन। जब हामी यो डिसिजन मेकिङ, हाम्रो क्विक डिसिजन मेकिङ हुँदैन हैन, हामी ट्र्यापमा पर्छौँ है। किन ट्र्यापमा पर्छौँ भन्दाखेरि अब मार्केटमा कस्तो हुन्छ भने अहिले यो प्राइस छ हैन, एक्कासी अब प्राइस कहाँको कहाँ पुग्छ है। यो अब युजुअली मान्छेहरूले हैन अब एसएल हिट गरे पनि हैन उहाँहरूले होल्ड नै गर्नुहुन्छ। त्यो चाहिँ एकदमै नराम्रो नै हो हैन, त्यसरी गर्नु हुँदैन। त्यसो गऱ्यो भने धेरै राम्रो लस पनि हुन्छ है। सधैँ हामीले अब राम्रो सधैँ प्रफिट खान चाहिँ धेरै नै गाह्रो हुन्छ, सकिँदा पनि सधैँ सकिँदैन। एभ्री ट्रेड तपाईँको राइट हुने चान्सेसहरू एकदमै कम हुन्छ। बट हाम्रो अब के चाहिँ हुन्छ भन्दाखेरि हामीले के चाहिँ स्ट्राटेजी बनाउनु पर्छ भन्दाखेरि जुन ट्रेड हामीले लिइरहेछौँ होइन, त्यो लसभन्दा रिवार्ड बढी हुनु पर्यो होइन। अब 10वटा ट्रेड लिनुभएको छ होइन, 10वटा ट्रेडमा 8वटै तपाईँको स्टप लस भयो होइन, तिनवटा ट्रेडले, तिनवटा टिपीले त्यो रिकभर गर्नुपर्ने हुनुपर्छ है। त्यस्तो खाले ट्रेड लिनुपर्ने हुन्छ। त्यो भएपछि हामी अब प्रोफिटेबल हुनु, त्यो धेरै मिस्टेक भए पनि, धेरै लस भए पनि हामी प्रोफिटेबल हुन सक्छौँ है। अब अर्को म के कुरा गर्न जाँदैछु भन्दाखेरि यो डिसिजन मेकिङको बारेमै हो। अब नेपालीहरूलाई है यो नेप्सेमै यति धेरै गाह्रो छ है। अब उहाँहरूले फरेन मार्केट जस्तै अब क्रिप्टो हैन, फरेक्सहरू हैन, यो मार्केटहरू खोज्नुहुन्छ के, नेपालमा किन ब्यान गरिएको है, यस्तो उस्तो भन्नुहुन्छ। अब यो मार्केटले नै तपाईँहरूलाई यस्तो दुःख दिइरहेछ भनेपछि त्यो मार्केट भइदिएको भए हैन कतिजनाको के के भइसकेको हुन्थ्यो कि है। यो मार्केटले तपाईँलाई कति मान्छेहरू यो मार्केटमै हुँदा पनि प्रोफिटेबल हुन सक्दैन कि। अब त्यो मार्केट भनेको योभन्दा अब 10 टाइम्स भन्दा बढी नै रिस्कियर मार्केटहरू हो के त्यो है। त्यसैले यसमा त तपाईँहरूले डिसिजन मेकिङ ढिलो गर्नुहुन्छ, त्यसमा डिसिजन मेकिङ ढिलो गरेको भए के हुन्थ्यो त हैन, सबै अब भएको पनि सबै डुबिन्थ्यो कि। म सपोज के देखाउन खोजिरहेको छु भन्दाखेरि सानो यो हाम्रो अब फरेक्स मार्केटको, क्रिप्टोको मार्केट, क्रिप्टो होइन, यो फरेक्स मार्केटको भयो है। अब यहाँ हेर्नु न, यो क्यान्डल हेर्नुभयो है, रिसेन्टली यो न्युजले गर्दा भएको हो उता हैन, यस्तो क्यान्डल बनिदिन्छ कि। यो भनेको अब 1 घन्टाको क्यान्डल हो कि, 1 घन्टामा हाम्रो यो क्यान्डल बन्नु हामीलाई 3-4 दिन लाग्छ कि नेप्सेमा, उता 1 घन्टामा यस्तो क्यान्डल बनिदिन्छ है। अनि कति लस हुने चान्सेसहरू कति हुन्छ, कतिले यता पैसा पनि कमाए होला है, बट धेरैले लस पनि गरे कि यहाँ। यस्तो भइदियो भने हैन हाम्रोमा त गाह्रो हुन्छ नि त है। त्यही मैले भन्न चाहेँ हैन। अब हामी अब नेप्सेमै फर्क्यौँ। अनि यो हामीले यो जिसिआइएलको कुरा भइहाल्यो। हामीले यो मेरो क्लाइन्टले यो ट्रेड लिनुभएको थियो यहाँतिर हैन, उहाँलाई मैले यतातिरै ब्रेक इभनमा अलिअलि लसमा निकाल्न मैले सजेसन दिएँ, उहाँले निस्किनु पनि भयो हैन। अनि जे होस् अब नेक्स्ट ट्रेड अब हेरौँ के गर्छ यसले हैन। त्यसपछि हामी फेरि यसमा ट्रेड बन्यो भने हामी यसमा इन्टर गरौँला। अहिलेलाई यसबाट परे नै बस्छौँ।
है। किन भन्दाखेरि यसको रिपोर्ट पनि अहिले लसमा नराम्रो आएको भएर हैन, खासै अहिले बढ्ने चान्सेसहरू पनि देख्दिनँ म अहिले चाहिँ है। प्लस अहिले मार्केटमा अब दसैँ ससैँ पनि आयो, त्यस्तो राम्रो ट्रेडहरू बन्छ जस्तो लाग्दैन मलाई अहिलेलाई चाहिँ। अब अर्को हाम्रो के, अब अर्को हामी कुन कुरो हामीले स्क्रिप्ट कुन बिचमा लिएको छौँ भन्दाखेरि बिएचएल पनि स्ट्रेट लिएको थियौँ कि है, तर यो पनि हाम्रो अब स्टप लस भइदियो, हामीले स्टप लस पनि बुक गऱ्यौँ हैन। हामी यो भन्दैनौँ कि हामीले एभ्री टाइम प्रफिट गर्छौँ चाहिँ हामीले भन्दैनौँ हैन। अब हामीले स्टप लस बुक चाहिँ हामीले यसमा गरेको छौँ, नगरेको चाहिँ होइन है त। अब यसमा हामीले किन बुक गर्यौँ भन्दाखेरि हामी यहाँ स्टप लस हिट भइसक्यो, अब हामीले यो होल्ड गर्न पनि सक्थ्यौँ होइन। हामीले लगभग मैले चाहिँ अब ब्रेक इभनमा या मैले आफ्नो पेड क्लाइन्ट्सहरूलाई चाहिँ ब्रेक इभनमा निकाल्न यहाँ मैले अलर्ट दिएको थिएँ है। उहाँहरू निस्किनु भएन हेर, अब उहाँहरूको डिसिजन हुन्छ, बट मैले चाहिँ उहाँहरूलाई निस्किनु भनेर सजेस्ट के निस्किनु भनेर अलर्ट चाहिँ गराइसकेको थिएँ है। त्यसपछि अब के भयो भन्दाखेरि अब मार्केट यसबाट निस्किसक्यौँ हामी। अब यो इन्भ्यालिड भयो, अब यो ट्रेड तपाईँहरूले नलिदिनु होला, किन भन्दाखेरि यो इन्भ्यालिड भइसक्यो है। अब यहाँ पुग्छ पुग्दैन मलाई थाहा भएन, तर हामी चाहिँ यसमा छैनौँ अहिले लाई। अनि अब अरू स्क्रिप्टहरूमा चाहिँ हामी अहिले पनि एक्टिभ नै छौँ, जो कि अहिले म पब्लिकली चाहिँ भन्न मिल्दैन। त्यो स्क्रिप्टहरू चाहिँ मैले आफ्नो क्लाइन्टहरूलाई मात्रै प्रोभाइड गरेको छु है त। यो भयो हाम्रो बिएचएलको केस भयो। अब यसमा पनि मैले धेरैलाई अब जो जसले एक्जिट गर्नुभएको छैन उहाँहरूले अब सजिलो हुने भयो, यो भिडियो हेरेर उहाँहरूले पनि एक्जिट लिन सक्नुभयो है त। अब जसले लिनु ढिला सुस्ती गर्नुहुन्छ होइन, डिसिजन मेकिङ स्लो गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब लस खानु नै हुन्छ कि, उहाँहरूलाई अब केही गर्न सकिँदैन होइन। अब किन भन्दाखेरि अब यो मार्केट भनेको त्यो के अरे वाल्ल परेर हेरिराखेर केही नै हुँदैन, उल्टै लस मात्र हुन्छ। किन भन्दाखेरि हामीले कोसँग कम्पिट गरेर छौँ भन्दाखेरि बिगर प्लेयर्सहरू, मार्केट मेकरहरूसँग कम्पिट गरेर छौँ यो मार्केटमा होइन। उहाँहरूलाई जित्नलाई हामीले वाल्ल परेर हेरेर त्यसरी जित्न सकिँदैन। उहाँहरूको एकदम फास्ट हुन्छ, उहाँहरू हामीले भन्दा अगाडि उहाँहरूले सोच के कसरी हामीलाई ट्र्यापमा पार्ने उहाँहरूले अलरेडी सोचिसकेका हुनुहुन्छ है। त्यसरी नै उहाँहरूले हामीलाई खेलाइरहनु भएको छ यो मार्केटमा है त। अब जसले अब एसएल बुक गर्नुभएको छैन, लाटाले पपाएर यस्तो वाल्ल परेर हेरिराख्नु भएको छ है, उहाँहरूलाई चाहिँ अब यो ट्र्याप नै पार्छ जस्तो लाग्छ। मैले भन्दिनँ कि यो यहीँबाट सिधै तल झर्छ पनि, मलाई थाहा छैन के हुन्छ, बट हाम्रो यहाँ सेटअप इन्भ्यालिड भइसकेकोले मैले चाहिँ एक्जिट लिइसकेँ है। मैले चाहिँ यतातिर इन्ट्री गरेको थिएँ यो क्यान्डल, हरियो क्यान्डलतिर है। अब यो क्यान्डल इन्ट्री गरिसकेपछि अब के भयो भन्दाखेरि मार्केटले क्यान्डलले ब्रेक गर्यो, मेरो एसएल पनि ट्याप हानिसक्यो। त्यही भएर मैले एक्जिट लिने डिसिजन लिएँ होइन। मैले यो ग्रिन क्यान्डलमा एक्जिट लिएको थिएँ, अरूलाई मेरो मेम्बरहरूलाई पनि मैले नोटिफाई यहीँ गरेको थिएँ होइन, ब्रेक इभनमा एक्जिट हुनु भनेर। खासै उहाँहरूलाई लस नहुनु पर्ने हो, if brake इभनमा एक्जिट गर्नुभएको भए यहाँ लस भए पनि थोरै अमाउन्टको लस भयो हुनुपर्ने है, त्यस्तो छ केस। हस् त यति नै भन्नु थियो है। अब केही अब क्वेसनहरू छ भने कमेन्ट गरिदिनु होला, मैले रिप्लाई गर्छु है त। प्लस अब अर्को एउटा अझ एउटा म एड गरिहालेँ, एउटा एनएचपिसीको मैले यही युट्युब च्यानलमा पहिला एकचोटि हालेको थिएँ। के भएछ त एनएचपिसीको भन्दाखेरि पहिलाको भिडियो हेर्नु होला। मैले यही जोनमा बाई गर्न लगाएको थिएँ, ठ्याक्कै त्यही जोनमा ट्यापिङ गरेर होइन मार्केटले माथि रिभर्सल त भन्दै छैन, कन्फर्म भएको छैन, बट त्यो रियाक्सन दिएको छ यो जोनमा। अब कतिले इन्टर गर्नुभयो, कतिले गर्नु भएन है, अब त्यो थाहा भएन, बट जसले इन्टर गर्नुभएको थियो है उहाँले यसरी ट्रेड लिन सक्नुभयो। फर्स्ट टार्गेट यो भयो है, फर्स्ट टार्गेट यहाँ केही पर्सेन्टेज बुक गर्नु होला, यहाँ पुग्यो भने अब एसएल भयो भने होइन एसएल पनि बुक गर्नु होला। अब म ग्यारेन्टी भन्दैन यहाँ पुग्छ यहाँ पुग्दैन, मलाई थाहा छैन होइन। म अब यो सिधै एसएल हिट गरेर फर्किन्छ त्यो पनि थाहा भएन, बट एसएल हिट भयो भने एक्जिट गर्नु होला, टिपी हिट भयो भने एक्जिट गर्नु होला। यति भन्दै हस् मैले यति नै भन्न चाहेँ। हस् त, thank you.